यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर अब यो राष्ट्रिय स्वतन्त्र पार्टी पतन भएपछि राप्रपाको पालो आउँछ भनेर बसेर राप्रपाको पालो आउँदैन। एउटा चुनावको हार जितले कुनै पनि पार्टीको भविष्य, कुनै पनि विचारको भविष्य निर्धारण हुँदैन। खोपीको देउताको रूपमा एउटा पार्टी जोगाइराख्नुपर्छ र त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले सोची विचारी जोगाएर राखेको हो। दुनियाँको इतिहासमा, दुनियाँको युद्धको नियममा अथवा राजनीतिमा लडाइँमा भाग्नेहरूले जितेको अथवा लुक्नेलाई, लडाइँको बेला लुक्ने हुन्छ नि, लड्नुपर्छ कि भनेर लुक्नेहरूलाई कसैले बहादुर भनेको इतिहास छैन। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अप्ठ्यारो परेकै बेला हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर पार्न मात्र होइन, यसलाई समाप्त पार्न विगतमा झैँ देशी विदेशी शक्तिहरूको घेराबन्दी नभएको होइन। अहिले चौतर्फबाट यो एउटा राष्ट्रवादी शक्ति कसरी समाप्त गर्ने भनेर घेराबन्दी भइराखेको बेला लुक्ने, मैदान छोड्नेहरू, उनीहरूका प्रति मेरो कुनै टिप्पणी छैन। उनीहरूप्रति मेरो शुभकामना छ कि लडाइँको बेला भाग्नेहरू, लडाइँको बेला लुक्नेहरूको नाम लेखाउनुहोस् इतिहासमा। त्यसमा मलाई केही भन्नु छैन, कुनै टिप्पणी छैन। तर म सबै साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ मात्र होइन, यसलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। हामी एउटा चुनाव हार्यौँ होला, गणितको हिसाबले हामी अलिकति कमजोर देखियौँ होला। मैले बारम्बार तपाईँहरूलाई भनेको छु, एउटा चुनावको हार जितले कुनै पनि पार्टीको भविष्य, कुनै पनि विचारको भविष्य निर्धारण हुँदैन। हामी एउटा चुनाव हारेका हौँला, तर विचारमा हारेको छैनौँ, हाम्रो सिद्धान्त हारेको छैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि उठ्छ। तपाईँ कल्पना गर्नुहोस् त, कतिपय भगौडाहरू, कतिपय राप्रपामा कहिले भोट नहालेको, तर आफूलाई बहुत राप्रपाको बारेमा पिर चिन्ता लिने जस्तो गरेर राप्रपाको बारेमा नलेखिकन नबोलिकन भात नपच्नेहरूले के भन्छन्, राप्रपाले यति प्रतिशत, कति 90% कि कति प्रतिशत जमानत जफत गर्यो, उसको जमानत जफत भयो भनेर भन्छ। टोटल रिजल्टमै 85% उम्मेदवारको जमानत जफत भएको छ यसपालि, राप्रपाको मात्र होइन। यो चुनावमा विघटित संसदमा रहेका सबै राजनीतिक दलहरूको आकार खुम्चिएको छ मात्र होइन, झन्डै झन्डै राप्रपा सोसर भएका थुप्रै दलहरू आज नेपालको राजनीतिमा शून्यमा छन्, कहीँ पनि छैनन्। त्यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय पार्टीको रूपमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा छ। त्यस कारणले हामीले हिंताबोध गर्नुपर्ने कुनै जरुरी छैन। जनताले चुनावमा हामीलाई मत नदिए पनि नेपालमा अप्ठ्यारो पर्यो भने यो अहिले नयाँ रोजिएको दल पनि बेइमान निस्कियो, काङ्ग्रेस कम्युनिस्टहरू जस्तै भयो भने एउटा विकल्प चाहिन्छ। खोपीको देउताको रूपमा एउटा पार्टी जोगाइराख्नुपर्छ र त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले सोची विचारी जोगाएर राखेको हो। आज जनताले यो विवेक नपुर्याएको भए, यो संजोग नजुटेको भए के हुन्थ्यो होला? पार्टीकै पदाधिकारी हुँ भन्ने, पार्टीकै नेता हुँ भन्ने, तर यो पार्टीलाई राष्ट्रिय पार्टी पनि भन्न दिनु हुँदैन भनेर कुदेका मानिसहरू तपाईँ हामीले भेटेका थियौँ। अनेक श्राप, गाली र प्रार्थनाका बीच पनि, विपक्षीहरूका ती चाहनाका बीच पनि आज हामी राष्ट्रिय पार्टीको रूपमा छौँ। यसैको जगमा राष्ट्रिय प्रजातन्त्र पार्टी उठ्छ र फेरि पनि भन्छु, देशको एउटा वैकल्पिक शक्तिको रूपमा, बलियो वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। हामीले कसैले कसैलाई दोष लाउनु पर्दैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै पालो हो, तर यस क्रममा मेरो आग्रह छ, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी पतन भएपछि राप्रपाको पालो आउँछ भनेर बसेर राप्रपाको पालो आउँदैन। त्यसका लागि हामीले मेहनत गर्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि हामीले अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्नेछ। हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली, यसमा परिवर्तन गरेर हामी जानुपर्छ। हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो, राष्ट्रिय प्रजातन्त्र पार्टी सुध्रियो भन्ने सन्देश हामीले दिनुपर्नेछ। त्यस किसिमको क्रियाकलापका लागि अब हामी तयार हुनुपर्छ। कोही साथीहरू भाग्नु पर्दैन, डराउनु पर्दैन। अब हामीलाई एकता चाहिएको छ। हामी जो पार्टीमा छौँ त्यो बिचमा आपसी प्रेम चाहिएको छ। हामीले विवाद र विभाजनको त लामो यात्रा गरि नै सक्यौँ, त्यसले पार्टीलाई कहीँ पुर्याउँदैन, हाम्रो विचारलाई कहीँ पुर्याउँदैन भन्ने कुराको उदाहरण हामी स्वयंमै छौँ र त्यसकारण अब त्यही काम हामीले गर्नु हुँदैन। मेरो आग्रह छ, अब गुट उपगुटको कुनै नेताको पुच्छर समाएर यो पार्टीमा टिक्ने होइन, जनताको हात समाएर, जनताको हातमा हात मिलाएर यो पार्टीमा टिक्ने र यो पार्टीलाई बलियो बनाउने काममा हामी लाग्नुपर्छ। अहिले त सम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको काम भनेको त एउटाले अर्कोको कुरा काट्ने मात्रै, एउटाले अर्कोलाई फकाइराख्नुपर्ने, गलत कुराहरू गरिराख्नुपर्ने, टाढाको कुरा गर्नै पर्दैन। हिजो अस्ति भर्खर यहाँ सम्पन्न भएको बैठकमा अब लुकाउनु पर्ने केही कुरा छैन। हाम्रा केही नेताहरूले बैठकमा अनुपस्थिति जनाउनु भयो। किन रे भन्दाखेरि दुईटा कुरा। एउटा, बैठकमा अध्यक्षले अनधिकृत मान्छेहरूलाई, केन्द्रीय समितिभन्दा बाहिरको मान्छेलाई बोलाएको छ। र दोस्रो कुरा, तीन पूर्व अध्यक्षहरूको अनुपस्थितिमा बैठकमा पूर्व अध्यक्षहरूमा पनि खास गरी पशुपति शमशेर राणालाई गाली गलोच गरियो रे, उहाँको अपमान गरियो रे, त्यसकारण बैठकमा उहाँहरू उपस्थित नभएको रे भन्ने प्रचार गर्यो। कसलाई त्यस्तो बुद्धि आउँछ, कसलाई त्यस्तो चाहिँ नि कल्पना हुन्छ? जुन विषयमा बैठकमा चर्चा पनि भएको छैन, कुरा पनि भएको छैन, त्यस्तो कुरा सुनाएर अग्रजहरूलाई भ्रममा पार्ने, पार्टीमा विवाद सिर्जना गर्ने र अहिले पनि पार्टीलाई विवाद सिर्जना गरेर निर्णायकत्व आफ्नो हातमा राख्ने र पार्टीलाई गोजीको रुमाल बनाउने प्रयत्न गर्ने मानिसहरू अहिले पनि जीवित छन् भन्ने कुरा त्यो क्रियाकलापले देखिन्छ। त्यसकारण म यहीँबाट भन्न चाहन्छु, पार्टीमा भ्रम सिर्जना गर्ने, बेमेल सिर्जना हुने खालका क्रियाकलापहरू हामी सबैले आजैबाट त्यागौँ। यो काममा हामी लागिराख्नु पर्दैन। यो काम विरोधीहरूले गर्ने हो, अरू पार्टीका मानिसहरूले गर्नुपर्ने हो। अरू पार्टीकाले पनि गर्न नसकेको काम राप्रपाकै खोल ओढेर राप्रपाकै पद र जिम्मेवारीमा बसेका मान्छेहरूले नगरौँ र गर्नुहुन्न। म यहीँबाट अग्रजहरूलाई पनि भन्न चाहन्छु, त्यस्ता कुराहरू सुनियो भने अध्यक्षलाई सोझै सोधै हुन्छ। हाम्रा अग्रजहरूलाई अपमान गर्ने हाम्रो कुनै उद्देश्य छैन। हामी उहाँहरूलाई सम्मान गरेरै जान्छौँ।
त्यसमा हाम्रो कुनै प्रकारको कन्जुस्याइँ हुँदैन। राप्रपा मात्रै नेपालको एउटा यस्तो पार्टी हो जहाँ 25-26 वर्षका युवाहरूदेखि लिएर 85-86 वर्षका मानिसहरू समेत पार्टी कमिटीमा सक्रिय हुनुहुन्छ। युवाको ऊर्जा र अग्रजहरूको अनुभवको सबभन्दा राम्रो संयोजन भएको पार्टी हो राप्रपा। त्यो सबैलाई मिलाएर लैजाने जिम्मेवारी र दायित्व नेतृत्वको हो र त्यसलाई हामीले कुनै पनि प्रकारको कमी गर्दैनौँ। तर हुँदै नभएका कुराहरू सुनेर सुनाएर अनि त्यसैको भरमा निर्णय गर्ने र धारणा बनाउने काम तत्काल बन्द गर्न म सबैलाई चाहिँ आग्रह गर्छु। त्यसले पार्टीलाई पनि कहीँ पुर्याउँदैन, व्यक्तिलाई पनि पुर्याउँदैन। हामीले कहिले आवश्यकता अनुसार युवाहरूलाई महत्त्व दियौँ होला, आवश्यकता अनुसार कहिले अग्रजहरूको निर्णयलाई केन्द्रमा राखेर हामी अगाडि बढ्यौँ होला, तर हामीलाई हाम्रो अनुभवले बताएको छ उमेर मात्रै होइन सबै कुरा होइन रहेछ, युवा मात्रै सबै कुरा होइन रहेछ। युवा हुने बित्तिकै 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह होइँदैन। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुने अथवा अहिले संसारमा 93-94 वर्षका मानिसहरू पनि राष्ट्रपति छन्। 80 वर्षको डोनाल्ड ट्रम्प महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। 80 वर्षको मान्छेले देश चलाइराखेको छ, संसार हाँकिराखेको छ भनेर 80 वर्षका सबै डोनाल्ड ट्रम्प पनि हुँदैनन्, 36 वर्ष सबै बालेन शाह पनि हुँदैनन्। यसकारण उमेर मात्रै सबै कुरा होइन। त्यसकारण यस सबै चिजलाई हामीले मिलाएर जानुपर्छ। हामीले निरन्तर रूपमा आफ्ना प्रयासहरू जारी राख्नुपर्छ र राखेका छौँ। अहिले पार्टीमा केही थरी साथीहरू भन्छन् अध्यक्षले मान्छेलाई कारवाही गरेको गरेकै गर्दाखेरि पनि अलिकति मान्छे बस्न सकेनन् भनेर भन्छ। तपाईँहरूको मनमा पनि होला अध्यक्षले अलि बेसी ठोक्यो कि क्या हो भनेर। आज 5 जना मान्छे यो झन्डै 5 वर्षको कार्यकालमा 5 जना मान्छे पार्टीबाट हामीले कारवाही गरेको मान्छेको नाम भनौँ न, को को, त्यसै भनेर हुन्छ? 5 जना मान्छे। धेरै मान्छेहरू जसले आफै पार्टीको जिम्मेवार पदमा थिए, आफ्नै निर्वाचन क्षेत्रमा बाघी उम्मेदवार उठाएर हिँडे, उनीहरूलाई त हामीले कारवाही गरेनौँ, त्यति बेलै निकाल्नु पर्ने, त्यो त पर्खेर बस्यौँ, कसलाई कारवाही गरेको छ? अब केही मानिसहरू जो अति भो 79 सालको चुनावको बेला समानुपातिक सूची ठिक भएन भनेर यहाँ धरना बस्न आउने मान्छे, त्यसबाट हराएको मान्छे फेरि एकैचोटि यो 82 सालको चुनावमा फेरि धरनै बस्न आयो, एकैचोटि त्यहाँ देखा पर्यो, उसलाई पनि कारवाही गरिहालिएको थिएन, तर उसले आफू कारवाहीमा पर्नुपर्ने, आफैले गल्ती भयो भनेर क्षमा याचना गर्नुपर्ने, तर पार्टीका अरू महिला दिदीबहिनीलाई मलाई पार्टी अफिसमा कुटपिट गर्यो भनेर मुद्दा लगाएछ, यो त अति भयो भनेर अब केहीलाई अध्यक्षको अधिकार प्रयोग गरेर निष्कासन होइन निलम्बनसम्म गरेको, अब उहाँहरू पार्टीमै रहनु भएन। बाँकी त कसैलाई राजेन्द्र लिङ्गदेनले कलम चलाएकै छैन। धेरै मानिसहरू जो मैले भने नि भ्रममा छन्, कारवाही गरेको गरेकै गर्यो भने, कारवाही गरेको गरेको होइन, बरु अरू साथीहरूले कारवाही गरेकाहरूलाई पनि नगरौँ अहिले भनेर माफी मगाएर हात मिलाएर हामीले चाहिँ पार्टीमा राखेका छौँ। र अहिले पनि हाम्रो त्यस्तो कुनै उद्देश्य छैन। मैले जहिले पनि भनेको छु, पार्टी अध्यक्षको कुनै गुट हुँदैन, मेरो कुनै पक्ष हुँदैन।
जो पार्टीमा काम गर्छ, जो पार्टीको पक्षमा उभिन्छ, सङ्गठन गर्छ, त्यही मान्छे मेरो हो। पार्टीको पदमा बस्छ तर काम चाहिँ काङ्ग्रेस कम्युनिस्टको गर्छ, घन्टी पार्टीको गर्छ भने त्यो त्यसै पनि मेरो मान्छे होइन, मेरो गुटदेखि बाहिरको भइहाल्यो। त्यसकारण सबै साथीहरू ढुक्क हुनुहोस्, कसैलाई पनि काखा पाखा हुँदैन। हिजो कोही साथीहरूले कुनै विषयमा मेरो आलोचना गर्नुभएको थियो, मेरो विपक्षमा उभिनु भएको थियो भने पनि मनमा चिन्ता लिनु पर्दैन, त्यसले तपाईँ र मेरो सम्बन्ध निर्धारण गर्दैन। म त्यो मान्छे नै होइन। मैले फेरि पनि भन्छु, गएको महाधिवेशन लगत्तै पनि मैले भनेको थिएँ, मलाई कसले भोट दियो दिएन त्यो मेरो विषय नै होइन। मलाई भोट नदिने साथीहरू पनि सबै हामीले मिलेरै काम गऱ्यौँ यहाँसम्म। त्यसकारण अध्यक्षसँग मेरो राम्रो सम्बन्ध छैन अथवा कुनै विषयमा मतभेद भएको छ, त्यस कारणले अध्यक्षले मलाई हेर्दैन, यस्तो पिर लिनु पर्दैन। म सबैको अभिभावक हो। अर्को अध्यक्ष नआएसम्म, तपाईँहरूले अर्को मान्छेलाई अध्यक्ष नबनाएसम्म म तपाईँहरू सबैको अभिभावक हो। कोही पनि विचलित हुनु पर्दैन। आफूले मेहनत गरेको, आफूले रगत पसिना बगाएको र आफ्नो उर्वर समय बिताएको पार्टीबाट कसैले भाग्नु पर्दैन। मैले अघि ठिकै नै भनेको छु, यो लडाइँको बेला हो। लडाइँको बेला भाग्नेलाई छर छिमेक नाता गोता आफन्त कसैले पनि राम्रो भन्दैन। त्यसकारण हामी जुटौँ, हामी अहिले आत्तिनुपर्ने, हामी सकिन्छौँ कि क्या हो भन्नुपर्ने अवस्थामा छैनौँ। अब गएको 4 वर्षको पनि समीक्षा गर्ने बेला भएको छ। 4 वर्ष अगाडि अथवा 78 सालमा महाधिवेशन सम्पन्न भएपछि हामीले पार्टी पाउँदाखेरि पार्टीको के थियो अवस्था, पार्टी कहाँ थियो? राष्ट्रिय पार्टी पनि थिएन, केवल एक सिट थियो। हामी एक सिटमा थियौँ, त्यो एक सिट पनि म नै थिएँ। तर त्यसपछि हामीले संसदमा प्रतिनिधि सभामा 14 र प्रदेश सभामा 28 सिट प्राप्त गऱ्यौँ। अहिले राष्ट्रिय राजनीतिमा यस प्रकारको ठुलो परिवर्तन हुँदाखेरि पनि हामी प्रदेशमा त छँदै नै छौँ, प्रतिनिधि सभामा पनि राष्ट्रिय पार्टीको रूपमा उपस्थित छौँ। जुन बेला हामीले यो पार्टी पायौँ, यो पार्टी संसदीय निर्वाचनमा जानुभन्दा अगाडि निर्वाचन आयोगमा जाँदाखेरि हाम्रो विधान परिवर्तन गरेर जान्थ्यो। हामीले राज संस्था हिन्दू राष्ट्रको विषय हटाएर मात्रै हाम्रो पार्टी दर्ता गर्थ्यौँ र हुन्थ्यो। आज राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, अब अरू कसैले पनि नेपालमा राज संस्था हिन्दू राष्ट्रको पक्षमा पार्टी खोल्न पाउने व्यवस्था हामीले मिलाएका छौँ। यो राप्रपाले गरेको उपलब्धि हो र हाम्रो कार्यकालको उपलब्धि हो। अहिले हामीले चुनाव जित्यौँ होला, गणितको हिसाबले कमजोर हौला र आम जनताको बिचमा जाँदाखेरि लोकप्रियताको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी पछिको लोकप्रिय पार्टी राप्रपा हो। जनताले माया गर्ने, जनताले सम्मानका साथ हेर्ने पार्टी राप्रपा हो। त्यसैले हामीले ध्यानमा राखौँ, अलिक फरक ढङ्गले सोचौँ। हामी सबै यसरी लागेका छौँ। आम जनताले पनि घर दैलोमा जाँदाखेरि नराम्रो भनेका छैनन्, तर किन हामीले जनतालाई ब्यालेट बक्ससम्म, मतपेटिकासम्म पुर्याउन सकेनौँ? यसका केही कारण छन्। त्यसमा बाहिर कारण छैन, हाम्रै कारण छ, हाम्रै कार्यशैली छ, हाम्रै तरिका पुगेन, हामीले नै तरिका मिलाउन सकेनौँ भन्ने कुरालाई महसुस गरौँ र आउने महाधिवेशनबाट पार्टीलाई नयाँ ढङ्गले, नयाँ तरिकाबाट अगाडि लाने सङ्कल्प गरौँ। जहाँसम्म अहिले यो काठमाडौँ जिल्लाको नेतृत्वको कुरा साथीहरूले अघि गरिराख्नु भएको थियो, त्यसमा आजै निर्णय गर्नुपर्ने छैन, किनभने महाधिवेशनको मिति हामीले घोषणा गरिसकेको छौँ। महाधिवेशनको मिति घोषणा गरिसकेको सन्दर्भमा अहिले हामीले यहाँबाट संयोजक तोकियो भने निर्वाचन समितिले प्रश्न उठाउन सक्ने पनि हुन सक्छ। अब निर्वाचन समिति क्रियाशील भइसकेको छ। त्यसकारण तपाईँहरूको अहिलेको आजको जो भावना छ त्यसलाई ध्यानमा राखेर जिल्ला निर्वाचन समितिलाई नै क्रियाशील बनाएर हामी सबैले सहयोग गरेर छिटो जिल्ला अधिवेशन गरेर जिल्ला अधिवेशनबाटै नयाँ नेतृत्व ल्याउने कि जिल्ला अधिवेशनसम्मको लागि एकजना संयोजक तोक्ने अथवा पदपूर्ति गर्ने भन्ने कुरा एकचोटि केन्द्रीय निर्वाचन समितिसँग समेत परामर्श गरेर हामी चाँडै टुङ्गोमा पुग्छौँ। तर म सबै क्षेत्रीय समितिहरू र सबै जिम्मेवार साथीहरूलाई आफआफ्नो ठाउँमा र विशेष गरेर यहाँको निर्वाचन समितिलाई पनि, काठमाडौँको निर्वाचन समितिलाई पनि जति साथीहरू बस्नु भएको छ उहाँहरूलाई तुरुन्तै जिल्ला अधिवेशनको प्रक्रियामा क्रियाशील हुन र निर्वाचन समितिले एउटा निर्वाचनको क्यालेन्डर गर्ने काम गरिहालोस्। कहिलेसम्ममा वडा अधिवेशन सक्ने, कहिलेसम्ममा नगर अधिवेशन सक्ने, कहिलेसम्ममा क्षेत्रीय अधिवेशन र प्रतिनिधि सभाको अधिवेशन सक्ने र जिल्ला अधिवेशन कहिले गर्ने भन्ने कुरा क्यालेन्डरै तोकेर त्यो गोजीबाट सम्झिँदै, मनबाट सम्झिँदै त्यहाँ गयो गठन गर्यो, फेरि त्यहाँ गयो गठन गर्यो होइन, मिति नै तोकेर तपाईँहरू योजना बनाएर अगाडि बढ्नुहोस्। हामी यहीँ भएको नाताले र राजधानी अथवा यो काठमाडौँ यहाँको मात्रै होइन, यो देशभरिको चासोको केन्द्र र यहीँबाट हुने निर्णय, यहीँबाट हुने क्रियाकलापले देशभरि प्रभाव पनि पार्ने हुनाले हामी सबैको पनि चासो हुन्छ। त्यसमा चाहिँ कसैले चित्त दुखाउनु पर्दैन कि काठमाडौँको कुरा त काठमाडौँले गर्ने नै हो, प्रतिनिधि चुन्ने, कसलाई बनाउने भन्ने कुरा, तर हामीले पनि सहयोग गर्छौँ, हाम्रो पनि चासो हुन्छ, हाम्रो पनि साथ हुन्छ। तपाईँहरू तत्काल यो प्रक्रियामा अगाडि बढ्नुहोस् भन्ने आग्रह गर्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्छु। र अब यो सक्रिय सदस्यताको खुला छ है, सक्रिय सदस्यता कसैको पुच्छर समाएर आउनु पर्दैन, अनलाइनबाट दर्ता हुन मिल्छ भनेपछि सक्रिय सदस्य सबैलाई हुन पाइन्छ। भदौ मसान्तसम्म मात्रै म्याद छ, त्यसपछि बनेकोले महाधिवेशनमा सहभागी हुन पाइँदैन, त्यो कुरा पनि तपाईँहरूले याद गर्नुहोला।